छोराछोरी चाहिँ ल्याएनौ।
मलाई चाहिँ सबैभन्दा यी दिवाकर दाई भन्ने होइन, उहाँ मेरो श्रीमानज्यूको दलबहादुर नाम हो। बेला बेलामा काम दलाइराख्ने, दुःख दिइराख्ने हेबिट एकदम मनपर्छ, स्पेसल उहाँको दारी। तपाईँ मेरो बारेमा।
मलाई के मन पर्यो भनेर भन्नु भनेको, मलाई चाहिँ उनको बुढा मनपर्छ।
हो त।
के गरौँ के गरौँ, उसले त्यहीँ जहाँ सुन्छौ त्यहीँ बोल क्या, त्यहीँ त्यही ठेउके त टेन्सन मानेर हुन्छ भनिहाल क्या। लिउँ क्यामेरा एक्सन।
मैले जानेछ, बरु टेन्सन नलि हिँड खाना खान।
तँ चाहिँ के को खाना चाहिँ भन्छस् त, तँ घरै गएर खाएर आउँछु भनेर हिँड्यो होइन।
खाना नखाइकन परिश्रम गर्न कहाँ सकिन्छ त, पहिले खाइहालौँ न। जाउँ त, उठौँ त, खाउँ है आमा।
यहाँ ल्याउ त, मलाई एउटा कपी देऊ, कपी दिन्छु त।
मलाई पनि छैन।
तेरो पार्टीमा लाया मान्छे भनेर नपकाइ बसेर रहेछ, ऊ पनि यतै खाना आएकी छ। बुढी यता आऊ।
सँगसँगै छ।
के?
बेन्दाई ल ल्याउ ल्याउ ल्याउ, साइलेन्ट।
मैले जानेछ, ल बरु भित्र खाना खान हिँड।
त्यही त, बरु खाना खान हिँड्न, टेन्सन लिएर हुँदैन क्या, भोलि खाना खानुपर्छ अनि चुनाव प्रचार प्रसारमा जाउँला।
हिसाबले भाउन्न हुन्छु म, कस्तो जाउँला भने तँ चाहिँ यहाँ किन आइरहेको त? घरमा बुढीले पकायो होला, उतै खाएर आयो भने हुन्छ ल।
कहाँ बुढीले पकाउनु, अहिले म तेरो पक्षमा लागेर चुनाव प्रचार प्रसार गर्न हिँडेँ भनेर बुढीले त घरमा भातै पकाएकी छैन, ऊ पनि यतै खान्छु भनेर आएकी छ। पकाइ म बोलाउँछु। बुढी बुढी यता आऊ त, आएकी छिन्।
दा यो बुढी भनेपछि यो कटिङ लिउँला, हाम्रो यताको लिउँला।
बाबु छोराछोरी चाहिँ ल्याएनौ।
त्यो त जन्माएपछि ल्याउला आमा।
अहिले हामी पूर्व तयारीमा छौँ, यसलाई चाहिँ प्री प्रोडक्सन भन्छ, पोस्ट प्रोडक्सनमा लिएर आउँला अब।
पश्चिम तयारी भएपछि आउँला।
अहिले आमाको पेटैमा होला, त्यहीबाट खान्छु।
ठिक छ।
बोलाउँछु है बुढी, बुढी आऊ त यता, यताउता हेरे भएन।
आइसक्यो बुढी, बुढी आइहाल न।
बुढी आयो,
इन गर्ने हो क्या बुढीलाई। अब त्यस पछाडि के छ त?
आऊ न, के लजाइराख्यो भने।
ओके
ओके।
भाइ पनि अस्तिको चुनावमा एउटा सुदन गुरुङ जस्तो देखेको कि सेम त्यो तालो खुलेर टक्क लाएर। अस्ति झन् हाम्रो चुनावको यहाँ सिन गरेको थियो नि, सेम त्यसै देखाएको। सुदन गुरुङ यो, बालेन शाह यहाँ, रवि लामिछाने सराबे दाई, अनि सुशीला कार्की ती बुढी आमा, सबै मिलाएको थियो कि अस्तिको पालो चाहिँ।